अहिले समरको टाइम छ साउदी अरेबियामा, हामी गर्मीले तात्दै जाने, उता खाना सेलाउँदै जाने। म बुझ्दछु, त्यो भएर म धेरै लामो भन्नुपर्ने विषयवस्तुहरू मसँग केही छैन। अघि सम्पूर्ण केसी सरले सम्पूर्णलाई शुभकामना दिइसक्नु भएको छ। हाम्रो महावाणिज्य दूतावासको उपवाणिज्य दूतज्यूले यहाँहरूलाई स्वागत पनि गरिसक्नु भएको छ। यसभन्दा अगाडि शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरूबाट हामीले संविधानका बारेमा, हामीले परदेशमा बस्दा एकअर्काप्रतिको सहयोग, साथ, समन्वय, सहकार्यका बारेमा सुनिसकेका छौँ। हाम्रो सहकार्य समन्वय कस्तो छ भन्ने कुरा अहिले हामी जेद्दामा जम्मा भइरहेछौँ। हामीसँग लगभग 1500 किलोमिटर टाढाबाट जम्मामबाट हाम्रो सर म्याडमहरू यहाँ हुनुहुन्छ। 1300-1400 किलोमिटर टाढा ताबुकबाट हाम्रो सरहरू हाम्रो माझमा हुनुहुन्छ। करिब 800 किलोमिटर टाढा आबा खमिसबाट विभिन्न साथीहरू हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी जिजानबाट, मदिनाबाट, यान्बुबाट, ताइफबाट, समग्रमा सम्पूर्ण साउदी अरेबियाको सम्पूर्ण भूगोलको कुना कुनाबाट हामी थोरै भए पनि धेरै माया लिएर यहाँ उपस्थित भएका छौँ। यसका लागि महावाणिज्य दूतावासको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संविधान दिवस, राष्ट्रिय दिवसको उपलक्ष्यमा म चाहिँ अलिक कर्मशील मान्छे। हामीले यसको महत्त्व भनेको हाम्रो कर्ममा, हामी जहाँ छौँ, हाम्रो भूमिकामा, हाम्रो जिम्मेवारीमा, हामीले गर्न सक्ने प्रयासमा, हामीले अरूलाई पुर्याउन सक्ने सहयोगमा त्यो संविधान दिवसको महत्त्व खोज्नुपर्छ, राष्ट्रिय दिवसको महत्त्व खोज्नुपर्छ। राष्ट्रबाट टाढा रहेर, विदेशमा रहेर पनि केही सक्नेहरूले समस्यामा परेका, समस्या भोगेकाहरूलाई हामीले केही न केही रूपमा सहयोग गर्ने, सेवा पुर्याउने कुराहरूमा हामीले केही योगदान गर्न सक्यौँ र यसले विदेशमा रहेर केही समस्या भोग्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा केही पनि थोरै भए पनि केही सकारात्मक योगदान दिन सक्यो, सकारात्मक परिवर्तन ल्याउन सक्यो भने मात्रै हामीले संविधान दिवस मनाएको र राष्ट्रिय दिवस मनाएको उद्देश्य सफल हुनेछ भन्ने मलाई लाग्दछ। यही कुरालाई मध्यनजरमा राखेर विगतका दिनदेखि नै महावाणिज्य दूतावासले गैर आवासीय नेपाली सङ्घ लगायत सम्पूर्ण सामाजिक संस्थाहरू र समाजसेवीहरूसँग हातेमालो र सहकार्य गर्दै आएको छ। यी सहकार्य र हातेमालोका परिणामहरू हामी बीचमा यहाँहरू सबैलाई अवगतै छ। हामीले विगतदेखि सेल्टरको सञ्चालन गर्दै आइरहेका छौँ। टाढा टाढाका सहरहरूमा हामीले घुम्ती शिविरहरू आयोजना गर्दै आएका छौँ। निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गर्दै आइरहेका छौँ। अहिले भर्खरै वित्तीय साक्षरता कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू डेस्कमै स्थापना गरेका छौँ। यसका साथसाथै अन्य विषयवस्तुहरूमा पनि हामीले सघन रूपमा, निरन्तर रूपमा सहकार्य गर्दै आइरहेका छौँ। यसको ज्वलन्त उदाहरण अघि मभन्दा अगाडि बोल्ने साथीले भने जस्तै धेरै जेलका केसहरू, उद्धारका केसहरू, बिरामीका केसहरू का अलावा भर्खरै हामीले दुर्गाबहादुर सुनारजीलाई नेपाल पठाउने उद्धार अभियानको अपिल गरेका थियौँ। हाम्रो र नेपाली जनसमुदाय बिचको, नेपाली सङ्घ संस्था बिचको, नेपाली स्वयंसेवीहरू बिचको, सहयोगीहरू बिचको सहकार्यको उदाहरण हामीले अपिल गरेको झन्डै एक महिनाभित्रै करिब करिब 60,000 रियाल यहाँहरूबाट 2 रियालदेखि 1500 रियालसम्मका हिसाबले सङ्कलन भएर अहिले हामी त्यो अन्तिम चरणमा पुगेका छौँ र म यहाँहरूलाई अवगत गराउन चाहन्छु, हामी प्रशासनिक प्रक्रियाको अन्तिम चरणमा छौँ। सायद त्यो छिट्टै पुरा भएपछि हामीले सुरक्षित।
कुशल रूपमा दुर्गाबहादुर सुनारजीलाई नेपाल पठाउन सक्नेछौँ। दुर्गाबहादुर सुनारको उद्धार अभियानमा मैले अघि उल्लेख गरिहालेँ, 2 रियालदेखि 1000-1500 रियालसम्म कतिपय संस्थाहरू गैर आवासीय नेपाली सङ्घबाट झन्डै झन्डै 16,000 रियाल, नेपाली युवा क्लब जेद्दाबाट झन्डै 15,000 रियाल लगायत अन्य विभिन्न विभिन्न 18वटा संस्थाहरू र झन्डै झन्डै 250 साउदीमा रहेका सबै नेपाली दाजुभाइहरूबाट योगदान भएको छ। म त्यसका लागि महावाणिज्य दूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो क्रममा मैले दुईटा नाम लिन चाहन्छु। साउदीमा नरहेर पनि नेपालमै उहाँहरू नेपाल फर्केर पनि दुईजना साथीहरू धेरै हुनुहुन्छ, यसमा नाम छुट्ला, त्यसको लागि म क्षमा प्रार्थी छु। सिके चुदाली र हाम्रो रामजान मिया, जो दुईजना हाम्रो साथीहरू अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँ नेपाल फर्केर पनि सामाजिक सञ्जालको माध्यमबाट साथीहरूलाई अपिल गर्दै यो अभियानमा उहाँहरूले पुर्याउनु भएको योगदानका लागि म यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले धेरै सुन्यौँ संविधानको बारेमा त हाम्रो नेत्र सरले क्लासै लिनुभयो। मलाई खुसी लाग्यो, हामी कति बेग्लो रहेछौँ, कसैले पनि बङ्क गरेनौँ त्यो क्लास, फुल थियो हाउस। नेत्र सरलाई धन्यवाद। म विशेष गरी हाम्रो पुनः ताबुकबाट आउने साथीहरू, एनआरएनको साथीहरूलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस मानेमा कि ताबुक यहाँबाट निकै टाढा छ र मैले यहाँहरूसँग माफी पनि माग्नुपर्छ। म यो नियोगको प्रमुख भएर आएको 3 वर्ष हुँदासम्म पनि विभिन्न कारणले म अहिलेसम्म त्यहाँ उपस्थित हुन पाएको छैन। तर यहाँहरूलाई अवगत नै छ, महावाणिज्य दूतावासले विभिन्न समयमा यहाँहरूसँगको सहकार्यमा समन्वयमा घुम्ती शिविरहरू पठाएर पुर्याएर यहाँहरूको सहयोगमै सेवा सञ्चालन गरिराखेको छ। त्यसै गरी अन्य विभिन्न स्थानमा पनि हामीले यस्ता कार्यहरू गर्दै आएका छौँ।